कथा वाचिका के नामको दुईजनाको द्वन्द्व आइरहेछ नि, राधिका दासी र अर्की आइरहेछ नि त नाम वेदिका केसी, उनीहरूको आइरहेछ नि त।
राधिका दासी, वेदिका केसी।
अब त्यो उनले त्यो वेदिका केसीले उठाउन खोजेको धार्मिक आवरणमा गलत काम गर्न पाइँदैन, गलत देखियो भनेदेखि त्यो विरुद्ध आवाज उठाउनु पनि धर्म हो भनिरहेछ। त्यो वास्तवमा तात्विक कुरा हो नि, किनभने पूर्वीय मान्छे जम्मैको डबल स्ट्यान्डर्ड हुन्छ। दासीको हस्बेन्ड छैन, उनी अविवाहित हुन् भन्नु, ब्रह्मचर्यमा बस्न सकिन्छ भन्नु ठगी हो नि, त्यस्तो हुनै सक्दैन, हुनै नसक्ने कुरा हो त्यो।
कक्रोच जनता पार्टी जसरी प्रदर्शनमा उत्रियो, एक खालको हिंसा भड्केको स्थिति छ भारतमा।
कक्रोचवादीहरूले आफूलाई कहाँसम्म लान सक्ने हुन्, किनभने त्यहाँ क्षति पनि हुने खतरा त्यतिकै हुन्छ, तर बलिको बाख्रो त उनलाई नै बनाइदिए। प्रश्न उठिसकेपछि त समाजले पनि त्यसमा विचार विमर्श गर्नु पर्यो। त्यो के त्यस्तो हुन्छ, ब्रह्मचर्य भन्छन्, त्यस्तो सम्भव हुन्छ त? डिबेट गर्नु पर्यो नि त। यौन व्यवस्थापनको कुन ठुलो कुरा हो र यौन व्यवस्थापन भन्ने कुरा?
अब अहिले इस्कोनमा त्यही कुरा आइरहेछ।
फेरि के 22-24 जान सक्छौँ त फर्केर हामी? वाचिकाको कुरा चलिरहेछ, हामीले पनि वाचन गरौँ न भनेर ठोकिदियो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, अलिकति छिमेकी राष्ट्रको विषयबाटै सुरु गरौँ जस्तो लागेको छ आजको कुराकानी। कक्रोच जनता पार्टी जसरी प्रदर्शनमा उत्रियो, एक खालको हिंसा भड्केको स्थिति छ भारतमा र उग्र बन्दैछ प्रदर्शन विद्यार्थीहरूको। कसरी लिनुहुन्छ? त्यहाँ जेनजी आन्दोलनको स्वरूपमा विकास हुन खोजिराखेको भन्ने पनि मानिसहरू भनिरहेका छन्। तपाईँले चाहिँ भारतको त्यो प्रदर्शन र आक्रोश, युवाहरूको आक्रोशलाई, विद्यार्थीहरूको आक्रोशलाई कसरी लिनुहुन्छ? त्यसले कस्तो मेसेज दिइराखेको छ अहिले?
अब भारतमा चाहिँ सामान्यतया त्यस्तो सम्भव छैन भन्ने नै आकलन हो योभन्दा अघिको चाहिँ। तर अब हाम्रोभन्दा हरेक दृष्टिकोणले दमित समाज हो भारत। आर्थिक दृष्टिकोणले चाहिँ नरेन्द्र मोदीले केही गर्न खोजेको भन्ने कुरा सबैले मानेका हुन्, तर जति हुनुपर्ने त्यति हुन नसकेको पनि जिउँदो सत्य नै छ। त्यो सन्दर्भमा अब परिवर्तनकामी कक्रोचवादीहरूले आफूलाई कहाँसम्म लान सक्ने हुन्, किनभने त्यहाँ क्षति पनि हुने खतरा त्यतिकै हुन्छ। तियानमेन स्क्वायर भन्थे नि चाइनामा पनि एकपल्ट पुरै मानव सङ्घारैको स्थिति त्यहाँ उत्पन्न भएको थियो र अन्ततः त्यो चाहिँ दमितै भयो। भारतीयहरूको एउटा मनोदशा हेर्दाखेरि उनीहरू पनि हदैसम्म जान सक्ने विगतकै समाज हो त्यो। अब योचोटि कहाँसम्म जान्छन् त्यो भन्न सकिँदैन। अब सैनिक शक्ति पनि त्यहाँ अब अलिकति शक्तिशाली नै हो, प्रहरी शक्ति पनि दमनकारी खालको नै छ त्यहाँ, जुनसुकै हदमा जाने खालको हो त्यहाँको यो प्रहरी सैनिक मानसिकता चाहिँ। जनताको जनअधिकार र जनताको अस्तित्वलाई इग्नोर गर्ने देशहरू हुन् यिनीहरू। मान्छे के हो र जनता के हो र भन्ने खालको, मारिदिए 10-20 जना मरेर के हुन्छ र भन्ने खालको समाज हो भारत पनि। त्यस्तो बेलामा ठुलो क्षति हुन सक्ने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। अब ठ्याक्कै त्यहाँ कसरी भइरहेछ, के भइरहेछ त्यो चाहिँ अहिले गहिरो गरी नै हेर्ने विषय। यसो बाहिरबाट हेर्दाखेरि किनभने पपुलिस्ट मुभमेन्टहरूले संसारभरि नै ठुल्ठुला तहल्का मचाएका विगतहरू छन्। अब त्यो पूर्वी युरोप भने पनि त्यही कुरा हो, ती भारतमै पनि आम आदमी पार्टीले त्यसो नै गरेको हो। पछि अब बीजेपीले प्रपञ्च गर्यो, के गर्यो, अब केजरीवालको बारेमा अनेक विवादास्पद कुराहरू आए, ती सही थिए गलत थिए के थियो त्यो चाहिँ भन्न सकिँदैन। तर एकपल्ट त्यो आन्दोलन उठ्यो, पछिबाट त्यो चाहिँ उल्टो केजरीवालमाथि चाहिँ दोषारोपण गरेर भ्रष्ट इत्यादि भन्ने, थुन्ने कुट्ने पिट्ने यस्तो यावत गर्यो बीजेपीले र अन्तत त्यसलाई चाहिँ बढारिदियो। त्यसरी हेर्दाखेरि जे हुन खोजेको भनिएको छ त्यो सहज चाहिँ होइन, तर त्यो असहजतालाई पनि चिरेर तिनीहरूले आफूलाई अगाडि बढायो भने चाहिँ भारतको इतिहासको लागि त्यो एउटा अभूतपूर्व र अपवादजन्य परिकल्पना हुन्छ। र त्यसपछि चाहिँ उनीहरूले त्यसो गरेर कुनै परिवर्तन ल्याए अनि त्यति बेर गर्छु भनेको कुरा गरेनन् भने के हुन्छ भन्ने प्रश्न चाहिँ जिउँदै रहन्छ। किनभने हामी नेपालमा त्यही चरणमा छौँ। सम्पूर्ण किसिमका व्यथिति विकृति विसङ्गतिलाई भत्सर्ना गर्दै अहिलेको राज्य संरचना बनेको थियो, तर उनीहरूको कार्यशैली हेर्दाखेरि त्यहाँ पनि आशा गर्ने कुराहरू त एकदमै कम छन्।
त्यस कारण के हुन्छ त्यसपछि मात्रै भन्न सकिन्छ। मैले लेख्दा प्रारम्भमा चाहिँ भन्न सकिने कुरा यस्तै नै हुन्छ।
डाक्टर साहब, त्यो अलिकति अर्को पाटोबाट जस्तो आन्दोलनकारीहरूका नाराहरू, उनीहरूले दिएका अभिव्यक्तिहरू, त्यो आन्दोलनका बिचबिचमा कक्रोच आन्दोलनका बिचबिचमा आएका अभिव्यक्तिहरूलाई हेर्ने हो भने नेपालको हालत बनाइदिन्छौँ भन्ने आन्दोलनकारीहरूको जुन खालको चेतावनी सुनिन्छ बिचबिचमा आवाज, काहीँ न काहीँ नेपालको हिजोको आन्दोलनबाट त्यो अलिकति प्रेरित भएको हो अहिलेको युवा पुस्ता भारतमा।
यो अब विश्वव्यापी रूपमा नै यही हो। अब पहिला पोल्यान्डमा भएको थियो, यही कुरा थियो, पूर्वी युरोप भनियो अघि समष्टिमा। अब फलस्वरूप पूर्वी र पश्चिमी जर्मनीहरू पनि युनाइटेड भए। राज्यले मात्रै होइन, पश्चिमा शक्तिले पनि त्यसमा केही गर्न सकेन नि त। कैयौँ प्रतिबन्धात्मक व्यवस्थाहरू थिए जर्मनीमाथि, त्यो सबै कुराले केही पनि गर्न सकेन त्यहाँ। र पूर्व र पश्चिम जर्मनी एकीकृत भए, अन्य पूर्वी युरोपियन मुलुकहरूमा परिवर्तन हुन पुग्यो। अब त्यस्तो किसिमको एउटा पपुलिजमको लहर चाहिँ विश्वका अन्य मुलुकहरूमा पनि चलेको नै देखिन्छ। अब त्यही हावाले दपेटा दियो भने त अब त्यसको प्रभाव नेपाल जस्तो बनाइदिउँला भनिरहनै पर्दैन, किनभने भारतलाई नै सिरानी हालेर वास्तवमा हामीले धेरैजसो परिवर्तनहरूलाई सार्थक बनाएका छौँ। त्यो चाहिँ माओवादी जनयुद्ध भन्ने पनि पछाडि भारतै छ, 7 सालको क्रान्ति भने पनि पछाडि भारतै छ, 47को परिवर्तन भने पनि पछाडि भारतै छ, र त्यसपछिका परिवर्तनहरूको पछाडि पनि भारतै छ। तर अब स्वयं भारतमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन त, यो एउटा थप परीक्षणको विषय हो। मैले देख्दाखेरि त्यो सहज र सजिलो कुरा चाहिँ होइन, किनभने अब राष्ट्रिय सुरक्षाको पनि प्रश्न आउँछ, अब सैनिक शक्तिले पनि त्यसलाई आफ्नो प्रकारले हेरिरहेको हुन्छ, अन्य परम्परागत शक्तिहरूले पनि आफ्नो प्रकारले हेरिरहेका हुन्छन्। त्यस्तो बेलामा यो नवीनतम शक्ति र प्रवृत्ति कसरी घटित हुन्छ त भारतमा? त्यो सजिलो प्रश्न छैन, जटिल नै प्रश्न छ। अब नेपाल जस्तो बनाइदिन्छौँ भन्नु मात्रै पर्याप्त हुँदैन, नेपाल जस्तो बनाएर पनि देखाउनु पर्छ। सयौँजना मान्छे त यहाँ पनि दिवंगत भएका थिए, कैयौँ आर्थिक संरचनाहरू जलेका थिए। त्यो त मैले देख्दा कुनै प्रेजेन्टेबल दृष्टान्त हो भन्ने लाग्दैन। उनीहरूले किन त्यो खराब दृष्टान्तलाई नै उदाहरण बनाउन खोजेका छन् त्यो पनि बुझ्न समय लाग्छ। तर यो सबै हेर्दाखेरि मलाई के लाग्छ भने सायद भारत सरकारलाई पनि यो विद्रोहको ज्वाला सामना गर्न त्यति सजिलो चाहिँ छैन। कहाँसम्म पुग्छ, केसम्म हुन्छ, नेपाल जस्तो बनाउला भनिरहनै पर्दैन, किनभने नेपालले त अनेक पटक आफूलाई चाहिँ यस्ता किसिमका घटनाहरूमा दह्रो देखाउँदै आएको छ। त्यो चाहिँ अङ्ग्रेजसँग लड्दाको कुरा भनौँ, भारतले नै हामी विरुद्ध गर्ने गरेका थिचोमिचोको कुरा गरौँ, त्यस्तो किसिमको थिचोमिचोलाई कसरी सामना गर्ने भन्नेमा भारतीयहरूले त्यस्तो कुनै दृष्टान्त दिएको मलाई थाहा छैन कि। अब त्यत्रो शक्ति राष्ट्र भन्नु, त्यत्रो ठुलो भूगोल भएको राष्ट्र त्यो बेलाको 18औँ शताब्दीको म कुरा गर्दैछु, अङ्ग्रेज साम्राज्य उनीहरूले रोक्न सकेनन् भने अब त्यत्रो फुर्ती त भारतले के लगाउनु होला र। तर जुन लहरको एउटा लोकप्रियतावादको लहर देखा परेको छ विश्वव्यापी रूपमै पनि, काहीँ सफल होला काहीँ असफल होला। अब यसले विस्फोटको रूप लियो भनेदेखि मैले देख्दा अनौठो हुँदैन, जे पनि हुनसक्छ त्यहाँ अहिले पनि।
डाक्टर साहब, यो एउटा पाटो हो। अर्को पाटो जस्तो अहिले नेपालको कूटनीतिक सम्बन्धको विषयमा एक खालको नयाँ आयाम पैदा भयो भन्ने खालको प्रतिक्रियाहरू भारतीय सञ्चार माध्यमहरूमा आइरहेका छन्। यस्ता न्युजहरू नेपाली सञ्चार माध्यमहरूमा पनि आएका छन्। विशेष गरी यो चुचे नक्सा 1 रुपियाँको सिक्काबाट हटाएपछि बडो उत्साहित भएर यसको प्रचार प्रसार भारतीय सञ्चार माध्यमहरूमा भयो र कूटनीतिक सम्बन्धका सवालमा नयाँ एक खालको परिस्थिति निर्माण भयो, नयाँ आयाम भयो भन्ने खालका कुराहरू प्रकाशित छन्। यो प्रधानमन्त्री अथवा अहिलेको सरकारले चुचे नक्सा नभएको पैसा सार्वजनिक गर्ने, पैसाबाट चुचे नक्सा हटाउने निर्णय गर्नु कस्तो कुरा हो र यसैले कूटनीतिक सम्बन्धमा नयाँ आयाम आयो भन्दै समाचार बन्ने बाहिर र भित्र, नेपालभित्र बाहिरका मिडियाहरूको भूमिका कस्तो हो, कसरी लिनुहुन्छ यसलाई?
अब त्यो त सरकारले थप प्रश्न पार्नुपर्छ अनि मात्रै भन्न सकिन्छ। तर अपराधी सुपुर्दगी सम्बन्धी सन्धि भारतले गरिसकेको भन्ने छ नेपालसँग। त्यो भयो भने चाहिँ नेपालको आन्तरिक मामलामा उल्लेखनीय मात्रामा हस्तक्षेप हुन पुग्छ भन्ने पनि छ। अब त्यसको श्रृङ्खलाको रूपमा यो नक्साको कुरा आयो, मुद्रा छाप्ने कुरा आएको हो भने त्यसलाई त उनीहरूले इतिहासमा नै जिम्मेवारी दिनुपर्ने, जवाफदेहिता लिनुपर्ने स्थिति हुन्छ। अब के हो त्यो? किनभने विगत समयदेखि नै यस्तो अभिप्राय भारतको रहेरै आएको छ। नेपालका शासकहरूले यसमा सकेसम्म प्रतिकार गर्ने, अस्वीकार गर्ने यस्तो पनि गरेरै आएका छन्। त्यसको परिणाम चाहिँ उनीहरूले सत्ता गुमाउनु परेको विगत छ। अब अहिलेको चाहिँ त्यसो गर्दैन, भारतको भ्रमणै जाँदैन इत्यादि भन्ने गरेको चाहिँ सुनिन्छ। अब
भ्रमण नजाने काम चाहिँ यसो गरिरहने कुरा हो कि भने जस्तो पनि मान्छे आशंका त गरिराखेका छन्। प्रधानमन्त्रीको अस्तिको अभिव्यक्ति, सिक्काबाट यो चुचे नक्सा हटाउने कुरा, चुचे नक्सालाई विषय नै नबनाउने खालको जुन रासपाको अहिलेको जुन खालको प्रवृत्ति छ त्यसलाई त शङ्का गरिराखेका छन् मान्छेहरूले। डाक्टर साहबले चाहिँ त्यो शङ्काको दृष्टिबाट हेर्नु भएको छैन।
मैले शङ्काको दृष्टिकोणबाट हेरेको छु, तर चुपचाप घन्टी साहब हो नि त अहिले, किन जनताको चाहनै यही भयो नि त। जस्तो किसिमको हरकतबाट उनीहरू पावरमा आए त्यो त वास्तवमा क्षम्य हरकत थिएन नि त, तर जनताले त्यसलाई चाहिँ इग्नोर गरिदियो। जनताले नै इग्नोर गरेको कुरामा अब ठालु पल्टिने अवस्था हामीसँग रहेन, किनभने पद पाएन अनि कराउँछ भनिहाल्छन्। अब अहिले के छ भने मिडियाको, बौद्धिकको, नागरिक समाजको पनि वाञ्छित भूमिका छैन। यो हाम्रो देशको लागि दुर्भाग्य हो, तर केही पनि गर्न सकिँदैन। चुपचाप घन्टी छाप सहनुपर्छ, जे हुन्छ त्यो कुरालाई सहनुपर्छ, कुनै पनि विकल्प छैन। किनभने अब 35 वर्ष त केही भएन भने 100 दिनमै के हुन्छ र भन्छन्। सिद्धान्त त ठिकै हो, 35 वर्षमा केही भएन अनि एक वर्षमा 35 वर्षभन्दा ठुलो काम गरिहाल्ने भन्ने कुरा त वास्तवमा त्यो अपेक्षा पनि विषमतापूर्ण छ। त्यसकारण जहाँ आइराखेको छ यो, किनभने अपरिपक्व राजनीतिक तबकाले चाहिँ राजनीति आफ्नो हातमा लियो। राजनीति पनि यस्तो तरिकाले हातमा लियो कि अभूतपूर्व बहुमत, दुई तिहाईको बहुमत चाहिँ उसलाई, अब उनीहरू आफै झगडा गरेर सकिएकोमा बाहेक कसैले पनि केही गर्न सक्ने स्थिति यहाँ छैन। होइन भने त यी अन्य दलहरूले गठबन्धन गरेर के के गरेर अस्ति नै के के गरिसक्थे यहाँ। अब यो सन्दर्भमा चाहिँ प्रधानमन्त्री विरुद्धमा 2 वर्ष त्यसै पनि केही गर्न सकिँदैन, 2 वर्षपछि के हुन्छ त्यो अहिले भन्नै सकिँदैन, अवस्था त्यो छ।
यो एउटा पाटो हो। अर्को पक्ष अहिले हर्क साम्पाङ जनकपुर जानकी मन्दिरबाट लखेटिएका छन्, त्यहाँ दर्शन गर्न गएका, तर यो चाहिँ क्रिस्चियनको प्रचारक, गाई खाने, गाई गोरु काट्न प्रेरित गर्ने मान्छेलाई जातीय ढङ्गले चाहिँ प्रस्तुत हुने, यसलाई गाई काटेर खान प्रेरित गर्नेहरूलाई मन्दिरको दर्शन गर्न नदिने भनेर उनलाई लखेट्यो। प्रहरीले सुरक्षा दिएर उनलाई त्यहाँबाट बाहिर निकाल्यो भन्ने समाचारहरू बाहिरिएका छन्। कतातिर जाँदैछ समाज? यो घटनालाई कसरी लिनुहुन्छ? यो हर्क साम्पाङ मन्दिरबाट, जानकी मन्दिरबाट लखेटिएको कुरा।
त्यो समाज त यो समाजका सञ्चालकहरूले यसलाई जतातिर लान चाहेका हुन्, मेरो विचारमा सुविचारित ढङ्गले यो त्यतै नै गइरहेछ। तर अघि पनि मैले भने नागरिक समाज, बौद्धिक इत्यादिले यसलाई लिएर विचार विमर्श, अब वैचारिक आदान प्रदान, खबरदारी यस्तो गर्नुपर्नेमा ती कुराहरू पनि पूर्णतः रोकियो। कसैले कसैलाई पनि भर गर्न सक्ने स्थिति अब यहाँ छैन। मिडियाहरू नै अस्तित्वको लागि लडिरहेका छन्। त्यस्तो बेलामा त्यहाँ चाहिँ त्यो घटना भइराखेको छ। अब यो आफै पनि नेपाली नेपाली बिचमा द्वन्द्व खडा गराउने भन्दा परतिर कुनै नयाँ विषय होइन यो, किनभने जम्मैले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिँदै गरेको स्थिति छ। विदेशका मञ्चहरूमा पनि यही छ, स्वदेशका मञ्चहरूमा त यस्तो हुने नै भइहाल्यो। अब यसमा त हामीले देख्दाखेरि गर्न सक्ने कुरा केही पनि छैन, जे हुन्छ हुन्छ त्यो। अब किनभने दुई तिहाई छ उनीहरूसँग। अब प्रमुख प्रतिपक्ष लगायतका चाहिँ विरोधी दलहरू आफ्नो अस्तित्व देखाउन सक्ने स्थितिमा छैनन्। अब मलाई लाग्छ सन्तुष्टिको हिसाबले हेर्ने भने कुनै पनि वर्ग सन्तुष्ट भए जस्तो लाग्दैन मलाई। सबै मान्छेमा चाहिँ असन्तुष्टि छ। तथापि मैले भनेको के भने चुपचाप घन्टी छाप, यसमा कुनै बट्टिफ हुँदैन। जनताले चाहिँ हेरौँ न त यी पुरानाबाट भएन, नयाँ हेरौँ एकपल्ट भनेर पूर्णत नयाँ चाहिएको नाममा यो नतिजा आइरहेछ र उनीहरूको कार्यशैली हामी देखिरहेछौँ। काहीँ पनि चाहिँ त्यो परिपक्व कदमहरू जस्तो देखिँदैन। जस्तो यही सिंहदरबारका कर्मचारी निकाल्ने भन्ने कुरा आयो। अब सिंहदरबारका कर्मचारी निकाल्ने भन्ने कुरा आएपछि कि निकाल्नु पर्यो, निकाल्ने कुरा मात्रै चलाएर अनि स्थितिलाई हातबाट बाहिर जान दिने हो भने त्यसले अस्थिरता मात्रै ल्याउने कुरा हुन्छ। त्यसो भएको हुनाले अब राजनीतिलाई गिजोल्ने, अप्ठ्यारोमा पार्ने त भएकै थियो। अब एक क्षेत्रबाट अर्को क्षेत्रमा जाँदाखेरि यसो गर्ने हो भने जसले यसो गर्यो त्यो उनीहरूको क्षेत्रमा पनि त पुग्नु पर्ला नि त भोलि, त्यसपछि के हुन्छ त भनेपछि त सिधै सामाजिक द्वन्द्व बढाउने जस्तो कुरा भयो। र छानी छानी समाज विरुद्ध बोल्ने, अमुक जाति विरुद्ध चाहिँ बमन गर्ने, काल्पनिक कुरा गर्ने यस्तो प्रवृत्ति हाबी देखिन्छ। यो विभिन्न किसिमका प्रज्ञा प्रतिष्ठानहरूको नियुक्ति हेर्दाखेरि पनि त्यस्तो देखिन्छ। अन्यको छनौट हेर्दाखेरि जस्तो नेवानीमा एकजना चाहिँ 78 वर्षको वृद्धलाई एमडी बनाएर ल्याए भन्ने सुनियो। अब युवावर्गको सरकार सञ्चालन गर्ने र गर्न पाउनुपर्छ भन्ने मनोवृत्तिको लागि लडिरहेका युवाहरूले कसरी चाहिँ 80 वर्षको बुढालाई त्यहाँ चयन गरे होला त? विरोधाभासहरू त प्रशस्त देखिएका छन् र यी विरोधाभासहरू अनुभवजन्य विरोधाभास नभइकन योजनाबद्ध नेपाली समाजलाई चाहिँ अप्ठ्यारोमा पार्ने र नेपाली समाजको अविभाज्यता र विखण्डनलाई प्रवर्धन गर्ने पात्र र प्रवृत्तिहरूलाई सरकारको नजिक ल्याउने, सरकारी दायित्व दिने, अरू कुराहरू गर्ने एउटा यस्तो प्रवृत्ति देखिएको छ। मैले देख्दाखेरि डरलाग्दो छ, एकदम घातक छ। तर यो घातक छ भन्न सक्ने हैसियतमा नि कोही छैन। भनिहाले भने पनि जसले यो कुरा भन्नुपर्ने हो उनीहरू त पक्कै बोल्दैनन् भन्ने कुरा ग्यारेन्टी जस्तै छ। त्यस कारण मैले भने यो नियति हो, झेल्नुपर्छ, हाम्रो हातमा कुनै पनि उपाय छैन। के यसबाट केही अब यही सरकारकै कुरा गर्दाखेरि पनि 2 वर्ष अगाडि अविश्वासको प्रस्ताव पनि ल्याउन पाइँदैन। प्रधानमन्त्रीको लाचारीको कुरा गर्दाखेरि उनी आफूलाई मन परेको मन्त्रीलाई जिम्मेवारीमा ल्याउन पनि सक्दैनन् र सरकारले कर सम्बन्धमा यस्ता नीतिहरू गरिदिन पुगेको छ, वास्तवमा त्यसले सरकारलाई नै अप्ठ्यारोमा पार्छ कि भने जस्तो चाहिँ देखिएको छ। मान्छेहरूको भनाइ चाहिँ के छ भनेदेखि मन्त्रीले अप्ठ्यारो पार्यो भने प्रधानमन्त्री रुँदै हिँड्ने होइन, त्यो काँडोलाई त त्यहाँबाट पन्साउनु पर्छ। किन बालेन शाह रमी त्यारेर बसेका छन्, एक थरीले यो पनि भनेका छन्। तर म आफै चाहिँ के भन्छु भन्दाखेरि यो पुरानो प्रवृत्ति हो। यो चाहिँ आजै सरकार जान्छ, फल्लो मन्त्रीलाई हटाइन्छ, फल्लो मन्त्री चाहिँ राजीनामा दिँदै हुनुहुन्छ, प्रधानमन्त्री भारतको भ्रमण जानुहुन्छ, चिनको भ्रमण जानुहुन्छ। यो चाहिँ नयाँ कुरा होइन, यो पुरानै रुड्का हो। यो चाहिँ समाजलाई अल्मल्याउने दुस्साहसभन्दा परतिर के पनि होइन। हामीलाई चाहिँ परिणाम चाहियो र त्यसका लक्षणहरू चाहिँ देखा पर्नु पर्यो। हाम्रो चासो यो हो, उनीहरूको चासो के हो त्यो उनीहरूले थप प्रश्न पारेपछि मात्रै अझ व्याख्या गर्न सकिन्छ, नत्र भने व्याख्या गर्न पनि सकिँदैन।
डाक्टर साहब, यो जुन खालको मन्दिरमा छिर्न नदिने प्रश्न, हिन्दू भन्ने क्रिस्चियन भन्ने खालका कुराहरू जसरी आएर निषेध गर्न, अब मन्दिरमा दर्शन गर्न जाने मान्छेलाई जबरजस्ती त क्रिस्चियन होस् भनेर गाई खान प्रेरित गरिस् भनेर प्रतिबन्ध लाउनु कस्तो कुरा हो भन्ने पनि एउटा जटिल प्रश्न छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ नेपाली समाज क्रमशः धार्मिक र जातीय रूपमा अलिकति कट्टरपन्थी बाटोतिर हिँड्न खोजेको हो डाक्टर साहब, त्यस्तो म्यासेज गइराखेको स्थिति हो अहिले पछिल्लो समय।
स्थिति त त्यस्तो देखिएको छ, जातीय विद्वेषका कुराहरू पनि आएका हुन्, अन्य विद्वेष
नेपाली समाज त खास कट्टरपन्थी समाज होइन नि त, कुनै पनि कुराले मिलेर बस्ने, ऐँचो पैँचो मरु मरौ हारो पर्म यसरी विकास भएको समाज र परिपाटी हो हाम्रो। बहुजाति बहुसंस्कृति बहु समुदायलाई एकले अर्कालाई स्वीकारेर विकास भएको सामाजिक संरचना हो। तर अब यहाँ चाहिँ अहिले आएर चाहिँ धार्मिक, विशेष गरी धार्मिक कट्टरपन्थी सोच, चाहे त्यो हिन्दू मुसलमानका सवालमा होस्, चाहे त्यो क्रिस्चियन हिन्दूका सवालमा होस्, जसरी पनि एउटा कट्टरपन्थी सोचको विकास गर्न अर्थात् त्यो बाटोतिर प्रेरित गर्न खोजिएको हो कि भन्ने कुरा जस्तो चिन्ता पनि बढेको देखिन्छ कतिपय सन्दर्भमा। डाक्टर साहब कसरी लिनुहुन्छ यसलाई?
अब यस्तो प्रवृत्ति त देखिएको छ, तर यसलाई जग हालेको त दलहरूले नै हो नि त, मधेसवादी दलहरूले हो, माओवादीले हो, होइन।
माओवादीले पनि हो यो
अब उनीहरूले चाहिँ जातीयतालाई, धर्मको कुरालाई, सांस्कृतिक एउटा आइडेन्टिटीको कुरालाई, जातीय राज्यको कुरालाई, पहिचानको कुरालाई उनले चाहिँ जग प्रदान गरे नि त। त्यसकारण उनीहरूले त्यो प्रश्न मात्रै उठाउने तर त्यसलाई परिणाममा पुर्याउनेमा चाहिँ उनीहरूको चुकाइ भयो। फलस्वरूप चाहिँ सातैवटा प्रदेशको नामाकरण चाहिँ भौगोलिक अथवा नदीको आधारमा हुन पुग्यो। उनीहरूको चाहिँ भनाइ के थियो भने पहिचान त नदीलाई चाहिएको होइन, भूगोललाई चाहिएको होइन, पहिचान त त्यहाँका बासिन्दालाई चाहिएको हो भने यो त भ्यालिड कुरा भयो नि त। अब तर हामीले भ्यालिड कुरा भयो भनेर त परिणाममा चिज पुग्दैन। जसले यो कुरा उठाएको उनीहरूले गति नछोडिदिएको भएदेखि यो स्थिति हुन्थेन। जस्तो मैले भन्ने पनि गरेको छु, पहिलो संविधान सभाले चाहिँ आदिवासी जनजातिका प्रतिनिधिको रूपमा 218 जनालाई त्यहाँ पुर्याएको थियो पहिलो संविधान सभामा। त्यहाँ गराउने जस्तो भूमिका खेले त्यो मधेसवादीको हकमा पनि लागु हुन्छ, जातीयको बाहिर अलावा यो लिङ्गीय कुरा गर्नेहरूको हकमा पनि हुन्छ। जस्तो पहिलो संविधान सभामा चाहिँ महिलाहरूको प्रतिनिधित्व चाहिँ 32% भएको थियो, यहाँ 218 भएको थिए जनजातिमा, महिलामा चाहिँ 32% भएको थियो। तर पहिलो संविधान सभा असफल मात्रै भएन, यी जम्मैले यहाँ जस्तो भूमिका खेले त्यो भूमिका खेलिसकेपछि यो जातीय लिङ्गीयको आधारमा कुराकानी गर्नु चाहिँ उचित होइन रहेछ भन्ने भयो। किनभने ती सबैले त्यहाँ गएर चाहिँ दुरुपयोग मात्रै गरे सत्तालाई। जस्तो अहिले चुचे नक्साको कुरा आइरहेछ नि त, पहिलोचोटि यो चुचे नक्साको कुरालाई बिगार्ने यिनै संविधान सभासदहरू हुन्। उनीहरूले अनुसूची 3 मा चाहिँ नेपालको निशाना छापमा त्यसलाई राखिदिए। उनीहरूले यो चुचे नक्सालाई एक्सक्लुड गरेर उनीहरूले त्यो निशाना छाप राखिदिए। पछिबाट भारतमा 370 को कुरा आयो। 370 को कुरा आइसकेपछि 370 अन्तर्गत यो काश्मीरलाई चाहिँ स्पेसल स्ट्याटस दिइएको थियो। 370 अन्तर्गत नरेन्द्र मोदीको सरकारले चाहिँ त्यो 370 हटाएर नयाँ पोलिटिकल म्याप ल्याइसकेपछि हामी पनि नयाँ पोलिटिकल म्याप ल्याउँछौँ भन्ने भूत चढ्यो यिनीहरूमा। अनि यिनीहरूले चुचे नक्सा सहितको संविधान नै संशोधन गर्न पुगे त्यहाँ। त्यसपछि कुरा बिग्रिँदै बिग्रिँदै जेनजी विद्रोहसम्म आइपुग्यो। जस्तो अघि नै भारतमा जुन कक्रोचको विद्रोहको कुरा आइरहेछ, त्यो कट्टरपन्थी उग्र राष्ट्रवादी चिन्तन त्यहाँको बीजेपी सरकारसँग छ नि त। उसले चाहिँ त्यो कट्टरताले गर्दाखेरि पनि
कट्टर हिन्दूवादी, कट्टर राष्ट्रियताको कुरा गर्ने एउटा कट्टरपन्थी विकास सत्ता नै हो नि अहिलेको।
हिन्दूवादी राष्ट्रवाद क्या, हिन्दूवादी राष्ट्रवाद उनीहरूको। र यो चिजलाई चाहिँ पश्चिमा राष्ट्रहरूलाई मन परेको छैन, सबैलाई थाहा छ त्यो कुरा। अब यहाँ पनि चाहिँ त्यसैको अमेरिकी युथ काउन्सिल के के भन्छन् नि, यहाँ पनि यो टियुबी भन्छन्, यो नेपालको सामरिक स्थितिलाई चाहिँ प्रयोग गर्ने पश्चिमी राष्ट्रहरूको यो चाहना। 13औँ दलाई लामा चाहिँ यो उसमा 14औँ दलाई लामा के अरे यो हेटौँडामा चाहिँ घोषणा गर्ने लगायतका कुराहरू यहाँ छन्। अब यो जो अन्धराष्ट्रवाद भन्ने जुन वस्तु हो, यो अन्धराष्ट्रवादले चाहिँ कहिल्यै पनि कुनै राष्ट्रलाई पनि शान्तिमा बस्न दिँदैन। जस्तो अहिले हामी अरबमा देखिरहेको थियौँ इजरायलको कुरा। अब इरान पनि कट्टरवादी राष्ट्र, मुस्लिम राष्ट्र भयो, इजरायल पनि कट्टरवादी चाहिँ यहुदी राष्ट्र भयो। यो कट्टरता अब यसैमा मलजल गर्ने हतियार व्यापारको लागि पश्चिमी राष्ट्रहरू लागि परेको परिणाम आज चाहिँ खाडी जलिरहेछ। युक्रेनमा यही कुरा चाहिँ आकर्षित भएर युद्धको लागि, हतियारको व्यापारको लागि उनीहरूले मुलुकलाई चाहिँ खण्डहर बनाउँदै गरेको स्थिति छ। युद्ध अहिले पनि जारी नै छ। त्यसो भएको हुनाले यो तरिकाले शासन प्रशासन चलाउने जुन प्रवृत्ति हाबी भइरहेछ अहिले, अब यसले त शान्ति नै जन्मिँदैन यसले, किनभने यो अन्धराष्ट्रवाद होस् अथवा धर्मान्धता होस् अथवा निरपेक्षतावाद होस्, यसले चाहिँ कट्टरताभन्दा अरू कुरालाई चाहिँ मलजल गर्दैन। यो राष्ट्रवाद भन्ने टर्म आफै कट्टरतासँग सम्बन्धित भन्ने हुन्छ। कोही पनि मान्छे राष्ट्रवाद भयो भने त्यसले मुलुकलाई जोड्दैन, त्यसले तोड्छ। मेरो विचारमा कोही पनि नागरिक राष्ट्रवादी हुनु घातक हुन्छ। उनीहरू जम्मै देशभक्त मात्रै हुनुपर्छ। देशभक्त भयो भने चाहिँ देशलाई माया गर्ने कुरा मात्रै हुन्छ। राष्ट्रवादी भयो भनेदेखि घृणा गर्ने कुरा पनि हुन्छ। जति अरूलाई घृणा गर्यो त्यति नै राष्ट्रवादी भइन्छ। जस्तो पञ्चायतीहरू मण्डलले सण्डलले के के भन्थे नि, उनीहरू राष्ट्रवादी थिए, उग्र राष्ट्रवादमा विश्वास गर्थे, भारतलाई विरोध गर्ने, फलानु विरोध गर्नेलाई उनीहरू आफ्नो एजेन्डा बनाउँथे। कम्युनिस्टको कुरा पनि यही थियो। हामीलाई यही गर्न सिकायो नि त, विस्तारवाद, साम्राज्यवाद, फलानु भन्ने सिकाए। अब अहिले फर्केर हेर्दाखेरि त्यो चाहिँ राष्ट्रवादसँग सम्बन्धित रहेछ, हुनुपर्ने देशभक्ति रहेछ। हामी भयौँ राष्ट्रवादी। राष्ट्रवादी हुने बित्तिकै गुम्नुभन्दा परतिर केही पनि भएन। देशभक्त भएको भएदेखि अर्निङ मात्रै हुन्थ्यो त्यहाँ, आफ्नो देशको माया त गर्न पाइन्छ होला नि त। तर राष्ट्रवादले चाहिँ घृणै गर भनेर सिकाउँछ, अमेरिकालाई गाली गर, भारतलाई गाली गर, अर्कोलाई गाली गर भनेर सिकाउँछ, यस्तो मात्रै सिकाउँछ राष्ट्रवादले चाहिँ।
अर्काको कब्जा घर यतातिर
आफ्नो परिवारलाई त माया गर्न पाइन्छ होला, आफ्नो सन्तानलाई त माया गर्न पाइन्छ होला नि, आफ्नो घरलाई संरक्षित राख्छु भन्न त पाइन्छ होला नि। त्यसकारण यो अवधारणामै हामीहरू चुकेका चुकेछौँ। जब हामी दृष्टिकोणमै चुक्छौँ भने त हाम्रो आचरण त सही हुने भन्ने कुरै आउँदैन। धार्मिकता र धर्मान्धताको मैले कुरा गरिरहेको हुन्छ नि, सबै मान्छेमा धार्मिकता हुनु जरुरी छ, तर एकजना मान्छे पनि धर्मान्ध हुनु भइदियो भने त्यसले क्षति पुर्याउँछ। मेरो धर्म, मेरो देश, मेरो जाति, मेरो भाषा भन्ने बित्तिकै के हुन्छ? यहाँ यो हाम्रो यो संस्कृत भाषा भयो फलानु, देववाणी, देव भाषा भन्छन् नि, के भयो त? अहिले संस्कृतकै अस्तित्व सङ्कटापन्न भयो। देववाणी, देव भाषा भन्ने बित्तिकै त्यो पङ्क्तिको मान्छेले मात्रै त्यो भाषालाई अपनाउने भयो। सर्वसाधारणले पनि अपनायो भने मात्रै सर्वसाधारणले अपनाएको संस्कृति, उसले अपनाएको धर्म, उसले अपनाएको भाषा मात्रै जीवित रहन्छ नि। जस्तो यहीँ पनि हामीलाई हेरौँ न, जो सम्भ्रान्त परिवारका भनेका मानिसहरू छन्, उनीहरू राष्ट्रियताको कुरा त गर्छन्, तर उनीहरू नेपाली बोल्न पनि जान्दैनन्। हिन्दुत्वको कुरा पनि गर्छन्, तर हिन्दुत्व बमोजिमको केही पनि आचरण गर्दैनन्। कोही पनि त्यस्तो आचरण गर्दैनन्। यो चाहिँ सेन्ट मेरिज र सेन्ट जेभियर भन्ने स्कुलहरू थिए, यी विद्यालयमा ती सम्भ्रान्तहरूका छोराछोरी पढ्थे थिए। त्यहाँ पढ्नेहरूले मात्रै राम्रो अङ्ग्रेजी बनाउन सके, तिनीहरू मात्रै राजदूत हुन सके, तिनीहरूका छोराछोरी त्यही अनुसारले दीक्षित हुने मौका पाए। तर यति अराष्ट्रिय थिए तिनीहरू, राजदूतको रूपमा लन्डन गयो भने उनीहरू उतै भासिन्थे। अब अहिले यहाँ फर्केर हेऱ्यो भनेदेखि चेपाङले, दलितले, जनजातिले, फलानाले धर्मान्तरण गर्यो भनेर डङ्का पिट्छन् नि। सेन्ट जेभियर र सेन्ट मेरिज स्कुलमा भर्ना मात्रै भएर देखाउँ त, लो भर्ना मात्रै भएर देखाउँ क्या त्यहाँ सम्भ्रान्तभन्दा अरूले त्यहाँ प्रवेश पनि पाउँदैन थिए। तिनै हुन् अर्काको धर्म अवलम्बन गर्ने, अर्काको भाषा अवलम्बन गर्ने, अन्धराष्ट्रवादी हुन चाहिँ हामीलाई सिकाउने र आफूहरू चाहिँ मैले भन्ने गरे हुन्छ नि, हाम्रो स्वयं वीरेन्द्र राजालाई नै पनि नेपाल भन्न त आउँदैन थियो। अहिले ज्ञानेन्द्रको कुरा पनि त्यही हो। उनीहरू कि त्यहाँ पढ्थे कि चाहिँ सेन्ट जेभियर दार्जिलिङको पढ्थे इत्यादि गर्थे। हाम्रो राष्ट्रियताको जग खलबलिने कारण त्यहाँ हो नि त। अहिले ल हेरौँ त कसैले पनि हाम्रो खानपानमा हेरौँ, पहिरन पोसाकमा हेरौँ, भाषा धर्ममा हेरौँ, चिन्तनमा हेरौँ, शिक्षा दीक्षामा हेरौँ, नेपाल र नेपालीत्वको मर्म समातेको कसले छ ल भने त? आम मान्छेले बाहेक अरू त छँदै छैन नि। अब आम मान्छे पनि अब अहिले बाध्य भयो, रोजगारीको लागि पऱ्यो। अब यहाँ हुँदैन, पहिलो कुरा त पाइँदै पाइँदैन, पाइयो भने पनि जीविकोपार्जन नै हुन सक्दैन। अब यो माओवादी र मधेसवादीको कुरा मैले गरेको हुन्छु नि, माओवादी र मधेसवादीहरूको कारणले गर्दाखेरि गाउँमा बस्ने स्थिति नै रहेन, शान्ति सुरक्षा चाहिँ खलबलियो। त्यसपछि उनीहरू सदरमुकाम आउनु पर्यो, सदरमुकाममा पनि सम्भावनाहरू थिएनन्, राजधानी आउनु पर्यो, यहाँ पनि के पाइन्छ र? त्यसपछि उनीहरूले खाडी जानु पर्यो। अब यसलाई समष्टिमा हेर्ने, बुझ्ने, व्यवहार गर्ने प्रवृत्ति मात्रै वास्तवमा देशभक्ति हो। अब यहाँ भारतलाई ठुल्ठुलो शब्दमा गाली गरेर राष्ट्रवादी पल्टिने प्रवृत्ति हाबी भयो, जुन कुरा अघि पनि हामीले गऱ्यौँ। त्यसपछि हामीहरू हरेक दृष्टिकोणले कमजोर र शिथिल हुँदै गयौँ। अब त्यही तुइनको कुरा गर्छु नि, जयसिंह धामीको कुरा, जुन हाम्रो हर्क साम्पाङले पुल बनाएको भन्ने ठाउँको कुरा हो, यो त्यो भेगको कुरा हो। अब तुइनबाट चाहिँ वारिपारी गर्ने प्रचलन रहेछ त्यहाँ। तुइन काटिदियो एसएसबीले, मान्छे तल प्राणान्त भयो। हिन्दुत्वको कुरा गर्छन्, हिन्दूहरू, हिन्दू धर्म, नेपाल हिन्दू धर्म राज्य हुनुपर्छ सारा कुरा भन्छन् नि, हामी हिन्दू हो पनि भन्छन्। एक हिन्दूले अर्को हिन्दूको ज्यान लिन्छ, त्यस्तो नि हिन्दू हुन्छ? त्यो यो कट्टरताले ल्याउने दुष्परिणाम चाहिँ यो हो। त्यसकारण अघि पनि मैले भने कोही पनि मान्छेमा धर्मान्धता हुनु हुँदैन, सबै मानिसमा धार्मिकता हुनुपर्छ। अब कस्तो धार्मिकता त भन्दा सहिष्णुतापूर्ण। हाम्रो त यो राष्ट्रका निर्माताले नै भनेको थियो नि, आफ्ना कुला धर्ममा बस्नु सक्यो नि। धोती लाउनेले धोती लाउँछ, कछाड लाउनेले कछाड लाउँछ, टोपी लाउनेले टोपी लाउँछ, दारी पाल्नेले दारी पाल्छ, मुण्डन गर्नेले मुण्डन गर्छ, सकिहाल्यो नि। अब यहाँ गाई काटेर खान पाउने कि नपाउनेदेखि लिएर गैँडालाई चाहिँ राष्ट्रिय जनावर बनाउनु पर्छ भन्छन्। गाई काटेर खान मन छ भने सुटुक्क गाई काटेर खानु सकियो भने किन डङ्का पिट्नु पर्यो? दुर्गा प्रसाईले भनेकै छ नि, कुकुरे खाए पो के हुन्छ, खाऊ न खाऊ, किन हल्ला गर्नु पर्यो?
खानाले खाइरहेछन्, कुकुर पनि आएर हो,
कुकुर कति राम्रो, साउथ कोरियाको सबभन्दा राम्रो खानेकुरा हो कुकुर, खाइरहेछ खाइरहेछ, सर्प बिच्छी जम्मै खान्छन् त, खाइरहेछन्, सर्प खाउँ भन्दै हिँडिरहनु पर्छ र?
बिरालो पनि त्यही हो, खाइरहेछन् नि खानाले, किरा सबै खाइरहेछन्।
हो, यो चाहिँ अन्धराष्ट्रवाद हो। यसले चाहिँ विद्वेष खडा गर्ने, समाजमा विखण्डनको बीजारोपण गर्ने, छेत्री बाहुन काटिन्छ, उसको रगत चाटिन्छ, त्यो किन हिम्मत छ भने काटे भइगयो नि त, किन काट्छु भन्दै हिँड्नु पर्यो त? त्यो त सिधै गैर कानुनी भयो। गैर कानुनी कुरा गर्ने बित्तिकै उसलाई राज्यले धरपकड गर्नुपर्छ। अनि सत्ताधारी अहङ्कारीहरूले हामीलाई थुने भन्दै थुन्दैन त, अनि त्यो त स्वतः थुन्छ नि। त यो खालको शैली बढी हाबी भयो समाजमा, किनभने काम छैन नि त हाम्रो, उत्पादनमा जोडिनु पर्दैन। दुईटा चटके भाषण गऱ्यो भने सांसद भइहालिन्छ, अझ एकचोटि गुटबन्दी गऱ्यो भने मन्त्री भइहालिन्छ। नत्र राजाको पालामा हिजो के थियो भने बल्ल बल्ल सहायक मन्त्री बनाइदिन्थ्यो, सहायक मन्त्री बनाएपछि राज्य मन्त्रीमा उकाल्थ्यो, त्यसपछि राष्ट्रिय पञ्चायतको अध्यक्ष बनाउँथ्यो, पहिला उपाध्यक्ष बनाउँथ्यो, अनि राज्य मन्त्रीमा ल्याउँथ्यो, अनि अध्यक्षमा लैजान्थ्यो, अनि अध्यक्षमा लगिसकेपछि यो भोलिको प्रधानमन्त्री भन्ने कुरा चाहिँ सङ्केत हुन्थ्यो। यो युनिभर्सिटी पनि त्यही हुन्थ्यो, भिसी बनाउनु पऱ्यो भने रेक्टर बनाउँथ्यो पहिला, त्यहाँ रेक्टरमा चाहिँ ठिक काम गरेपछि भिसीमा उकाल्थ्यो। अब अहिले त ल अहिलेकै क्याबिनेटमा पनि राज्य मन्त्री र सहायक मन्त्री कोही पनि छैन होला छ। यदि त्यसो गरिदिएको भए, जस्तो अब स्वर्णिम वाग्लेकै अहिले सबभन्दा ठुलो विवाद आयो नि त। अब राजनीतिक रूपले एउटा मान्छेलाई अर्थमा राखेर, स्वर्णिमलाई नै पनि राज्यमा राखेर, अन्य मन्त्रीहरूलाई पनि सहायकमा राखेर, राज्यमा राखेर बिस्तारै तालिम दिँदै ल्याएको भएदेखि यो स्थिति हुन्थ्यो त। अब अहिलेको सरकारमा आश लाग्दो केटो जेठाजु पर्यो भने जस्तो सबैले आशा गरेको मन्त्री भनेको स्वर्णिम वाग्ले नै हो। सबभन्दा विवाद यसै मन्त्रालयमा किन भयो त भनेपछि केही न केही अनुभव त चाहिँदो रहेछ नि त।
अब अहिले त प्रधानमन्त्री र अर्थमन्त्रीकै बोलचाल बन्द भन्ने कुरा पनि आइरहेको छ। प्रधानमन्त्रीले गरेका अर्थ सम्बन्धी सबै छलफल र मिटिङहरूमा अर्थमन्त्रीको अनुपस्थिति भन्ने कुरा पनि आइराखेको छ। यो उद्योग मन्त्रीलाई कुर्सीमै पक्राउ गर्न आदेश दिएको प्रधानमन्त्रीले नमिल्ने भएपछि राजीनामा दिन चेतावनी दिइएको छ भन्ने कुरा पनि सतहमै आइराखेको छ। कसरी चल्छ यो क्याबिनेट, कसरी चल्छ सरकार, कसरी चल्दैछ, यो स्थितिलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब, के हो
यो त्यही कारणले यस्तो स्थिति भएको। अब प्रधानमन्त्री पनि अपरिपक्व भए, प्रशासनिक संयन्त्रसँग उनीहरूको एक खालको अघोषित शीतयुद्ध छ, किनभने उनीहरूको नजरमा यिनीहरू जम्मै भ्रष्ट हुन्। अब यिनीहरूको नजरमा यी जम्मै चाहिँ विद्रोहबाट आइरहेकाहरू हुन्, यिनीहरू के अनुभव छ, के जानेको छ र भन्ने कर्मचारी तन्त्रको बुझाइ छ, होइन? न्यायालयको कुरा पनि यही हो, सर्वत्र यही हो। यहाँ कतिपयको भनाइ चाहिँ के छ भने यसरी मन्त्रीहरूलाई विवादमा पार्नु हुँदैन, किनभने यो त प्राइम मिनिस्टरियल सिस्टम हो। त्यस्तो हो भने प्रधानमन्त्रीले कदम चाले भइहाल्ने, यो लाचारी के हो भनिरहेछन्। त्यसकारण एउटा तर्क के सुरु गरे भनेदेखि यो स्वर्णिम वाग्लेले बजेटमा जस्तो किसिमको कर प्रणाली र अन्य जनतालाई अप्ठ्यारो पर्ने खालका नीतिहरू लिएर आए, यो योजनाबद्ध बालेन शाहलाई बदनाम गराउने प्रपञ्च हो भनेर तर्क ल्याइदियो। अब मैले देख्दाखेरि चाहिँ अनुभवहीनताले गर्दा यस्तो भइरहेछ। अब त्यहाँ उनीहरूको खिलोमेलो पनि होला, किनभने बालेन गुटबन्दी कुरा त सबैलाई प्रष्टै छ, त्यहाँभित्र गुटबन्दी छ। जति बालेन शाह अलोकप्रिय हुन्छन् त्यति नै रवि लामिछानेलाई अनुकूल हुन्छ। बालेन शाह रहँदासम्म आफू मन्त्री हुन नपाइने कुरा त छँदैछ, भएका मन्त्रीहरूलाई पनि बदनाम गराएर ढिटोरा पिटाएर निकाल्ने जस्तो बालेन शाहको मुड, अब त्यो सत्य हो के हो त्यो त हामीलाई थाहा छैन, तर मन्त्री विवादमा आउने बित्तिकै प्रधानमन्त्रीसँग विवादमा बसेर वेस्ट मिनिस्ट्रियल गभर्मेन्ट चाहिँ चलाउन सकिँदैन। त्यो ठुलो नैतिकताको प्रश्न उठ्छ कि मन्त्रीलाई हटाउन सक्नुपर्छ कि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। यो दुईमा तीन हुँदै हुँदैन। जस्तो अहिले ब्रिटेनको कुरा आइरहेछ नि त, ब्रिटेनमा जो प्रधानमन्त्री थिए, निवर्तमान प्रधानमन्त्री, त्यहाँको ब्रिटेनको चलन चाहिँ के रहेछ भने फलानो will be the prime minister भनेर चुनावमा गइँदो रहेछ। त्यहाँ पार्टी भनेर मात्रै गइँदो रहेछ, हाम्रो प्रधानमन्त्रीको उम्मेदवार चाहिँ यो हो भनेर गइँदो रहेछ। र त्यसको नाममा बहुमत लिएर आइयो भनेदेखि कदाचित त्यो प्रधानमन्त्रीले बिचैमा राजीनामा दिनु पर्यो भनेदेखि हामीले तिमीलाई प्रधानमन्त्री छानेको होइन, जब तिमी त्यहाँ छैनौ भनेदेखि यो सरकार हुँदैन, मध्यावधिमा जानु पर्यो। एउटा न एउटा गल्ती नगरिकन त्यहाँ प्रधानमन्त्रीले मन्त्रीले राजीनामा दिने भन्ने कुरा आउँदैन, तर गल्ती गरिसकेपछि यहाँको जस्तो जब्बर भएर लाचार भएर बस्ने भन्ने कुरा आउँदै आउँदैन। अब यहाँ आउँदाखेरि बालेन शाहको नाममा निर्वाचन भएको छ, बालेन शाहलाई पठाउने भन्ने कुरा आयो भनेदेखि त नैतिक प्रश्न त त्यहाँ पनि उठिहाल्छ। फेरि मैले देख्दाखेरि त्यो हो पनि, तराईको सिङ्गो मत जसरी चाहिँ रासोपालाई आएको छ त्यसको पछाडि बालेन शाहको प्रधानमन्त्रीत्वको उम्मेदवार नै कारक छ। त्यसकारण मैले अनेकचोटि के भने हामीले यो सिस्टम चाहिँ वेस्ट मिनिस्टरियल अवलम्बन गऱ्यौँ, हाम्रो आचरण चाहिँ इस्ट मिनिस्टरियल भयो, जुन चाहिँ डबल स्ट्यान्डर्ड, द्वैत चरित्र, पाखण्ड, ठगी, छलीमा आधारित समाज हो। जति ठग्न सक्यो, जति ढाँट्न सक्यो, जति अरूलाई मुर्गा बनाउन सक्यो त्यति नै बहादुर, जति कमाउन सक्यो त्यति नै ठुलो मान्छे। यहाँ चाहिँ कसरी कमायो त्यसको आधारको स्रोतको आधार के हो, कर तिरेको छ कि छैन, होइन, कमाउनु पर्यो, ठुलो गाडी चढ्नु पर्यो, ठुलो पदमा चाहिँ हुनु पर्यो, त्यही मान्छे ठुलो भन्ने मान्यता हाम्रो छ। त्यसकारण हाम्रो मान्यतै अर्कै खालको छ यतातिरको, जसले गर्दाखेरि भ्यालु एडै गर्न सकेनौँ हामीले। डेमोक्रेसीमा पनि भ्यालु एड गर्न सकेनौँ, धर्ममा पनि भ्यालु एड गर्न सकेनौँ। अहिले त्यही कथावाचिका के नामको दुईजनाको द्वन्द्व आइरहेछ नि, राधिका दासी र अर्की आइरहेछ नि त नाम वेदीका केसी, उनीहरूको आइरहेछ नि त।
राधिका दासी, वेदिका केसी,
अब त्यो उनले त्यो वेदीका केसीले उठाउन खोजेको धार्मिक आवरणमा गलत काम गर्न पाइँदैन, गलत देखियो भनेदेखि त्यो विरुद्ध आवाज उठाउनु पनि धर्म हो भनिरहेछ। त्यो वास्तवमा तात्विक कुरा हो नि, किनभने पूर्वीय मान्छे जम्मैको डबल स्ट्यान्डर्ड हुन्छ। दासीको हस्बेन्ड छैन, उनी अविवाहित हुन् भन्नु, ब्रह्मचर्यमा बस्न सकिन्छ भन्नु ठगी हो नि, त्यस्तो हुनै सक्दैन, हुनै नसक्ने कुरा हो त्यो। तर त्यो हुन सक्ने कुरा हो, सम्भव छ। त्यो नै ब्रह्मचर्य नै सबभन्दा महान र हिन्दू धर्मको सबभन्दा ठुलो पक्ष हो भन्ने चाहिँ डङ्का पिटियो, त्यो होइन। त्यो हो भने मान्छेले चोर बाटो लिन्छ, किनभने यौन व्यवस्थापन बिना कुनै पनि मान्छेले सही तरिकाले काम गर्न सक्छ भन्नु नै त्यो ठगी हो, त्यो सम्भवै छैन। त्यो केही न केही आउटलेट त्यहाँ चाहिन्छ। हाम्रो त्यो टाउकामा कन्ट्रासेप्टिभ बोक्ने कथावाचकको कुरा पनि त्यही हो, अहिले यो कथावाचिकाको कुरा आइरहेछ त्यो पनि त्यही हो। बलिको बोको त्यो वेदीका केसीलाई बनाइदिए, बलिको बोको हो कि बलिको बाख्रो हो तर बनाइदिए। तर उनले उठाउन खोजेको त प्रश्न छ नि त यहाँभित्र, जे जति भने पनि यहाँभित्र चाहिँ यो आवरणमा कुकर्महरू हुन्छन्, उनले भनेको त्यति त हो नि। तर बलिको बाख्रो त उनलाई नै बनाइदिए। प्रश्न उठिसकेपछि त समाजले पनि त्यसमा विचार विमर्श गर्नु पर्यो। त्यो के त्यस्तो हुन्छ, ब्रह्मचर्य भन्छन्, त्यस्तो सम्भव हुन्छ त? डिबेट गर्नु पर्यो नि त, साइन्टिफिकल्ली पुष्टि गर्नु पर्यो कि त्यस्तो सम्भव छ भनेर। आफूले आफूलाई ठग्ने यो त राम्रो भएन नि। भाइको विचारमा ब्रह्मचर्य हुन्छ के हुन्छ, सम्भव छ त्यस्तो?
त्यो हुन्छ भने पनि आम मान्छेमा सम्भव छैन डाक्टर साहब।
त्यो त सम्भव छैन नि त्यो त।
त्यो असाध्यै ठुलो साधना र सिद्धि पछिको अर्को चरणमा पुग्ने भन्ने त्यो ध्यानको अरू योगाको एउटा मान्यता छ। यदि त्यस्तो चरम एउटा तपस्या सिद्धि प्राप्त गरिसकेपछि त्यो प्राप्त हुने हो भने अलग कुरा हो, होइन भने त्यो ब्रह्मचार्य भन्ने सम्भव हुन्छ भन्ने लाग्दैन। कि शारीरिक कमजोरी हुनु पर्यो मान्छेमा,
शारीरिक कमजोरी भयो भने त उसलाई त्यो विषय नै आवश्यक छैन।
त्यो आवश्यकै हुँदैन। अनि ब्रह्मचारी भएँ भन्दा त्यो सुहाउँदिलो कुरा हुन्छ, होइन भने अब त्यो सिद्धि प्राप्ति पछिको स्थिति के हो थाहा छैन। बुद्ध बाहेक अरू बुद्ध हुन सकेको स्थिति पनि छैन नेपालमा। त्यस कारणले यो ब्रह्मचार्य हुन्छ भन्ने कुरा चाहिँ त्यति भरपर्दो लाग्दैन डाक्टर साहब।
त्यस कारणले यस्तो यस्तो चाहिँ काल्पनिक कुरामा समाजलाई डोर्याउने त पाखण्डी हो नि। धर्म बदनाम भएको त यहाँ हो नि त। यो चर्चहरू ठुल्ठुला पास्टर पादरीहरूमा पनि यस्तो कुरा भएको छ। यौन अपराध, डरलाग्दा यौन अपराधहरू त्यहाँभित्र भएका छन्। कारण यो हो। यौन व्यवस्थापनको कुन ठुलो कुरा हो र यौन व्यवस्थापन भन्ने कुरा?
अब अहिले इस्कोनमा त्यही कुरा आइरहेछ।
यो चाहिँ मैले देख्दाखेरि समाजलाई चाहिँ गिजोल्ने कुरा हो, समाजलाई गतिमा जान नदिने दुष्कर्म हो यो। धर्मलाई बदनाम गराउने, पाखण्डपूर्ण आवरण र व्यवहार गर्ने, अनि धर्मलाई चाहिँ कोपित गराउने। म भन्छु वास्तव धर्म विरोधी भने चाहिँ यिनीहरू। धर्मका पनि त आफ्नै बाटाहरू हुन्छन्। आज एउटा युवाहरूको समूह रहेछ माथि गङ्गबुमा, ठुलो जोड थियो र म त्यहाँ हेर्न पुगेँ। उनीहरूको चाहिँ अभियान यो अप्ठ्यारोमा परेका, यो वञ्चितीमा परेका, विस्थापित भएकाहरूलाई डेली खानपान गराउनु उनीहरूको अभियान 30-40वटा जिल्लामा हामी पुगिसकेका छौँ भन्थे होइन। अनि उनीहरूले मलाई आफ्नो सबै कुराहरू सुनाए, आफ्नो बारेमा अब अभिमानपूर्वक भने भनौँ न। मैले यसो सुनिरहेँ, त्यहाँ केही पनि मैले त्यहाँ भनिनँ, सुनि मात्रै रहेँ। उनीहरूको चाहिँ अभियान अप्ठ्यारोमा परेकालाई खाना खुवाउने उनीहरूको अभियान चाहिँ त्यो। मलाई भन्न मन लागेको चाहिँ के थियो भने अप्ठ्यारोमा परेकोलाई खानाको जो गरिदिने कि अप्ठ्यारोमा परेकालाई रोजगारी इत्यादि गरेर श्रमसँग आबद्ध बनाएर स्थायी समाधानको बाटोतर्फ लैजाने। बरु मैले एउटा प्रस्ताव राखेँ, यो गर्नुभन्दा यो गर चाहिँ मैले भनिनँ, किनभने उनीहरू त्यो अभियानमा लागिराखेका छन्, उनीहरूको पाहुना भएर त्यहाँ गइरहेको छु, यो नगर भनेर मलाई सिकाउनु उचित लागेन। मेरो पनि एउटा प्याकेज हालिदियो न भने मैले, के प्याकेज हो भने, किनभने ठुल्ठुलो कुरा यहाँ छ त्यहाँ छ, 44 जिल्लामा छ, 7,000लाई दिनको खाना खुवाउँछौँ भन्छन्। अब 7,000लाई दिनको खाना खुवाउँछन् भने त ठुलै त्यहाँ स्रोत रहेछ भन्ने बुझ्नु पर्यो, नत्र 7,000लाई 7जनालाई खुवाउनु कति गाह्रो छ 7,000लाई। मेरो पनि एउटा त्यहाँ एउटा प्याकेजमा हालिदियो न, के हो? भर्खरै म चाहिँ डडेलधुराको खिर डाँडामा उक्लिँदै थिएँ, ठुलो पानी आइरहेको थियो। 25-30वटा गाईहरू एकदम विदीर्ण अवस्थामा त्यो पानीमा यसरी कुम्ली परेर त्यहाँ बसिराखेका थिए। त्यहाँ एउटा टहरो हालिदिउँ लामो, ती गाईहरू अब घरमा पाले पाले होला, बहर जन्म्यो भने अथवा थाक्यो भने जङ्गलमा लगेर बाटामा लगेर छोडिदिने हाम्रो चलन हुन्छ। अद्भुत सामाजिक आचरण छ नि हाम्रो। दुध आउँदासम्म आफू दुने, थाक्ने बित्तिकै सडकमा लगेर छोडिदिने, जङ्गलमा भिरमा लगेर छोडिदिने, बाछी भयो भनेदेखि पाल्ने, बर भयो भनेदेखि पशुपतिको प्राङ्गणमा लगेर छोडिदिने चलन त यही छ। त्यो धार्मिक आचरण होइन, यो त पशु विरोधी त हुँदै हो, अधार्मिक आचरण पनि हो यो। तर उनीहरूले यसमा आफ्नो सबभन्दा ठुलो धार्मिक आचरण देखेका छन्। त्यो खिर डाँडाको चाहिँ वस्तुभाउको दिनहीनता देख्दाखेरि मलाई एकदम टिस लाग्यो। त्यहाँ पनि मैले युवाहरू मोटरसाइकलमा चढेर हिँड्दै गरेका युवाहरूलाई रोकेरै, भाइ तिमीहरू यस्तो मोटरसाइकलमा यस्तो आफ्नो अवस्थामा चाहिँ कन्सियस छौ, यो पशु पक्षीको लागि पनि केही गर्नु पर्यो, युवाको नि के भन्ने रहेछ क्या त्यहाँ डडेलधुरामा पनि, यो एउटा गर्दै न तिमीहरू भनेको थिएँ। यहाँ पनि मैले त्यही कुरा भने, यो यसमा गर नगर मेरो केही पनि राय छैन, स्तुत्य कार्य तिमीहरू गर्दैछौ, मलाई केही भन्नु छैन। स्रोत छ भने अप्ठ्यारोमा परेका भोकालाई प्यासीलाई खुवाओ प्याओ, केही मलाई भन्नु छैन। तर ती गाईबस्तुहरूको लागि एउटा टहरो बनाउनु पर्यो त्यहाँ खिर डाँडामा। अन्यत्र पनि यस्ता जङ्गली यस्ता जनावरहरू होलान् जसलाई त्यहाँ लगेर छोडिदिए र चाहिँ यस्तो टिठ लाग्दो अवस्था कि कल्पनै नगरौँ न। त्यस कारणले यो आडम्बरपूर्ण जीवन पद्धति, धार्मिक आचरण, सामाजिक आचरणले पनि हाम्रो समाजलाई गति र निर्मल बनाउन सकिरहेको लाग्दैन कि मलाई। त सानातिना कुराहरू हुन् यिनीहरू, तर अब नैतिक शिक्षा भएन, नैतिक शिक्षा भएन भनेको मात्रै म सुन्छु। अब के हो त्यो नैतिक शिक्षा भन्ने नि म बुझ्दिनँ। पढेर नैतिकवान भइने हो र? अब त्यसो भने पूर्वजहरू अनैतिक थिए त, के पनि पढ्दैन थिए, शिक्षा दीक्षा थिएन। त्यस कारणले जवाबदेहीपूर्ण जीवन पद्धति नै वास्तवमा नैतिक जीवन पद्धति हो र यसको लागि पढिरहनु पर्दैन। यो त आत्मिक अनुशासनबाट, स्व अनुशासनबाट, अन्तस्करणबाट पैदा हुने प्रतिबद्धता हो नैतिकता भनेको। त्यो नभएको हुनाले नै यस्ता खालका दासीहरूको विवाद आउँछ, यस्ता खालका स्वामीहरूको विवाद त्यहाँबाट आउँछ। किनभने उनीहरूको भनाइ र गराइमा ठुलो ग्याप छ, किनभने त्यो जीवन नै विसङ्गतिपूर्ण छ। यौन त्यसको एउटा पाटो भयो, अनि सम्पत्ति अर्को पाटो छ, सन्तान मोह अर्को पाटो छ। सन्तान मोह सबैमा हुन्छ, यौन आसक्ति सबैमा हुन्छ, द्रव्य मोह पनि सबैमा हुन्छ। त्यसकारण अहिले यो धार्मिक कर्मकाण्डलाई पनि अर्थोपार्जनको माध्यम बनाइएको छ। यिनै देवीका दासी पनि अत्यन्त समृद्ध कथावाचिका मध्ये एउटी भनेर सुनेको छु मैले,
राधिका दासी।
राधिका दासी पनि 40-50 लाख एउटा कथा वाचनबाट लिने प्रचलन छ अरे भन्ने म सुन्छु। महँगो भएन र यो?
अनि यिनको रवैया सानो छैन डाक्टर साहब, हो म जान्दछु यिनलाई।
हो। अब त्यो बच्चीलाई पो
वेदिका केसीले कतिपय कुरा ढङ्ग पुगेको छैन होला, उठाउने कुरामा शैली पुगेको छैन होला, तर उनले जेन्युन कुरा उठाएकी छिन्। होइन भने छानबिन गरेर होइन भने भइहाल्यो नि, पारदर्शी भए भइहाल्यो नि, समाजमा प्रश्न उठिहाल्छ नि।
भइगयो नि त। किन उसलाई बलिको बोको बनाउने एउटा युवतीलाई? सामान्यतया यिनीहरूको चाहिँ
त्यो राधिका दासी जस्ता पण्डित त कति छन् कति, अरूको उठ्दैन उनको किन उठ्यो भन्ने पनि प्रश्न हो नि त।
अनि अनि अनि
एकरिएर उनलाई खन्निनु भन्दा यो किन उनैमाथि चाहिँ उठ्यो त, यत्रा पण्डितहरू छन् देशमा भन्ने कुरा सोच्दा पनि हुने हो। तर अहिले अब ती वेदिका केसी, अब यहाँ त कसैलाई चरित्र हत्या गर्न पनि प्रयोग हुने पनि सम्मका कुकृत्यहरू पनि हुन्छन्। त्यसकारण समाजमा कसैको पनि भर गर्न लागेको कुरा छैन भन्नुहुन्छ डाक्टर साहब।
त्यो त
त्यो वेदिकाप्रति पनि मानिसहरूको शङ्काको दृष्टिकोण चाहिँ छ, तर उनले जे कुरा उठाएकी छन् त्यो जेन्युन कुरा नै छ।
त्यो उमेरको उनको मैले व्यक्तित्व हेरेँ क्या, जुन कुरा उनी भन्न खोज्दैछन् उनको व्यक्तित्वलाई वास्तवमा त्यो शोभा पनि दिँदैन। तर जे बाणी उनले बाहिर फालिन् त्यो त विचारणीय भइदियो नि त।
विचारणीय छ, विचारणीय भयो त्यो। सुनेका छन् मान्छेले यो कुरालाई ध्यानपूर्वक।
त्यतिकोले यतिको भन्नु यो समाजमा त हेर त्यस्तो छाडा गीत गाएर अङ्ग प्रदर्शन गरेर अनेक गरेर मानिसले आफूलाई अगाडि ल्याउन खोजिरहेछन्, कमाउन खोजिरहेछन्। त्यो बेलामा एउटा युवतीले त्यस्तो आवाज दिएको छ भनेदेखि समाजको गम्भीरतालाई बाहिर ल्यायो नि त। यो चाहिँ त्यो सन्दर्भमा विचार विमर्श गरिनुपर्ने विषय हो नि त। अब कस्ता मान्छे सदनमा पुग्छन् हामी देखिरहेछौँ, अनि के विवादहरू त्यहाँ गर्छन् त्यो पनि हामी देखिरहेछौँ। देश विदेशमा कहाँ के विचरण विमर्श गर्छ नेपाली समुदाय त्यो सबै हामी देखिरहेछौँ। त्यसका बिचबाट यो एउटा पक्ष आइलागेको छ, त ध्यान दिनु पर्यो नि। उनलाई चाहिँ यस्तो विवादास्पद बोली भनेर जागिर एउटा निकालिदिने, दुध कार्ने, तँलाई देखाइदिउँला भन्न थाल्यो भने त हामी अझै सिक्नेपट्टि छैनौँ भन्ने देखियो। यसरी हुँदैन, संयम हुनुपर्छ, सबैका कुरा सुन्नुपर्छ, गुन्नु पनि पर्छ। कमी कमजोरीहरू छन् भनेदेखि आत्मआलोचना गर्दै अझ माथि जानुपर्छ, सिद्धिहाल्नु कुरा। तर त्यतातिर हामी छैनौँ, किनभने मै ठिक हौँ, मैले जे गरेँ सबभन्दा राम्रो यही हो। यसमाथि प्रश्न उठाउनेहरू नास्तिक भन्ने चलन छ नि एउटा, कि नास्तिक हो कि मेरो विरोधी हो कि स्वार्थ पुरा गर्न पाएन अनि मेरो चरित्र हत्या गर्नमा उतारू भएको छ भनिदियो। अब अहिले त सोसियल मिडिया छ, अब गाली त गर्ने, तर यति तल अरूले गाली गर्ने आफै सुन्न नसकिने।
त्यो त अहिले ज्ञानबहादुर शाही भोगिराखेका छन्।
अब ज्ञानबहादुरलाई नै उछिनिसक्यो नि खुसबु ओलीको काण्डले। एउटा चेलीलाई त्यो शब्दमा चाहिँ दुत्कार्ने गाली गर्ने हो भनेदेखि माइती चेलीको पनि एउटा बन्धन रहेन नि यहाँ त। मान्छे कमजोरी बिनाको त को मान्छे हुन्छ र? सबै मान्छेहरू कमजोरीयुक्त नै हो, म पनि हो, अरू पनि हो। तर त्यो कमजोरीको पछाडि नियत छ कि नियति हो त्यो हेर्नु पर्यो नि त। नियत बस्नै गल्ती गर्दै गर्दै अगाडि बढिएको छ भने त्यसले मिना पाउँदैन, सुध्रिनै पर्छ त्यसले। तर गर्दा गर्दै त्यस्तो हुन पुगेको छ भनेदेखि त उसलाई सिद्ध्याउनु पर्छ भन्ने धारणा सही छैन नि त। त्यो चाहिँ एउटा लक्ष्मण रेखा नै राखेनौँ क्या हामीले। यसलाई सिद्ध्याउने भनेपछि पक्कै सिद्ध्याउने, यसलाई संरक्षित गर्ने भनेपछि जस्तो हिजो नेपो र नेपो बेबी र नेपो किड्सको कुरा आयो नि, पुराना दलहरूका नेपो बेबी र नेपो किड्सहरू चाहिँ अपराधी नै हुन्, यिनीहरूलाई सिद्ध्याउनै पर्छ। तर तिनै पुरानो नेतृत्वबाट जन्मिएका नेपो बेबी र नेपो किड्सहरू हुन् भनेदेखि चाहिँ तिनीहरू क्षम्य छन्, किनभने तिनीहरू हामीलाई समर्थन गर्छन्। यो त आधारभूत रूपमै गलत बुझाइ भयो नि। आप करे तो रासलीला, म और करे तो क्यारेक्टर ढिला भन्छु नि म। उसले गर्दा कसरी रासलीला हुन्छ? त्यसकारण यो म र अरू भन्ने जुन एउटा आचरण आयो नि अहिलेको विश्वमा, यो पश्चिमीहरूले नै सिकाए। मसँग छस् भने मानवाधिकारवादी होस्, उसँग छस् भने आतङ्कवादी होस्, अनि उसले चाहिँ जे गरे पनि हुने, अरूले चाहिँ केही पनि गर्नु नहुने। यो फिफा गेमको बारेमा मलाई त्यही भनेकै छ, तपाईँलाई सबै आइडिया रहन्छ। कुरा चाहिँ यो हो, सबभन्दा ठुलो राजनीति नै त्यहाँ थियो। इजिप्टलाई जबरजस्ती हराएर अर्जेन्टिनालाई फाइनलसम्म लैजानुको खेल नै फिफा खेलको रहस्य हो, किनभने त्यो भयो भने मात्रै त्यसको मार्केट विस्तारित हुन सक्थ्यो र धेरै पैसा कमाउन सम्भव हुन्थ्यो। अर्जेन्टिनाले हार्नु त छँदै थियो, किनभने यो खेलै अर्जेन्टिनालाई जिताउने थिएन, अर्जेन्टिनालाई बजार गरेर कमाउनु थियो भनेपछि म छाँगडा खसेँ। खेलमा त यस्तो हुन थाल्यो भने राजनीतिमा त यस्तो भएकै थियो, अब चरित्रमा पनि यस्तो हुन थाल्यो। यो चाहिँ खेदजनक छ। म सुरुमै भन्छु यो नगरौँ। आफ्नो तुष्टि र स्वार्थको लागि कसैलाई चरित्रको अखानोमा हालिदिनु चाहिँ बहादुरी हुँदैन, टिट फर ट्याट हुन्छ भोलि गएर। मैले कसैलाई चाहिँ मुख छोडेँ भने अनि उसले चाहिँ मलाई के गर्छ त, धुपाल्छ? त्यस्तो त हुँदैन होला। बाँच र बाँच्न देऊको हाम्रो पूर्वीय धार्मिक दर्शन पनि त्यही हो, लिभ एन्ड let live. उनीहरूको चाहिँ कि म छस् कि त छैनस्, कि त छैनस् कि म छैन, यो हो उनीहरूको। हाम्रो त्यो होइन, बाँच र बाँच्न देऊ।
हाम्रो यो राष्ट्रको निर्माताले त सुरुमै भनेकै थियो, आफ्नो कुला धर्म बस्नु सकियो, झिकी कटक नगर्नु, जाई कटक गर्नु, काहीँ पनि आक्रमण नगर्नु, आयो भने नछोड्नु, यो हो हाम्रो सिद्धान्त। सबै बिर्स्यौँ अब अहिले हामीले। दलाई लामाको जन्मोत्सव मनाउने पृथ्वीनारायण शाह प्रतिगामी होला, थुक्नुपर्छ भन्ने। दलाई लामाको खुरुखुरु मनाइरहनु भइहाल्यो भने किन पृथ्वीनारायण शाहलाई थुक्नु पर्यो? रहेन, कुनै लेभल त रहेनछ नि। दलाई लामालाई जन्मोत्सव मनाउनु त्यत्रो बितेको रहेछ भने किन यो देशका निर्मातालाई चाहिँ थुक्नु पर्यो त? कहाँको कहाँको एउटा धर्मगुरुलाई त्यसरी पूजा गर्ने मनभित्रको भावना रहेछ भने यही देशको निर्मातालाई किन थुक्नु पर्ने हो? उनले निर्माण गरेको देशमा विभेद छ, शोषण छ, अत्याचार छ भने हामी निराकरण गरौँ, मिलेर बसौँ, सिद्धिहाल्यो नि। अब फेरि के 22-24 जान सक्छौँ त फर्केर हामी? एउटै कुरा हो, यहाँ विभेदहरू छन् भने त्यसलाई चाहिँ अन्त्य गर्ने हो र सामाजिक न्यायको आधारमा यो राज्य थामी खाने हो, यसैमा हाम्रो कल्याण छ। होइन भने कसैलाई पनि कल्याण हुँदैन, यो सकिने बाटो हुन्छ। यस्ता कुराहरू पनि कहिलेकाहीँ हृदयङ्गम गर्नुपर्छ भन्ने हिसाबले अब वाचिकाको कुरा चलिरहेछ, हामीले पनि वाचन गरौँ न भनेर ठोकिदियो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।